उल्टो किन काटे?
ए कसरी
कोसौँ कोसौँ त्यसलाई।
अनि त्यो टुप्पो देखियो क्या बालिँदा छ।
तपाईँ कति वर्षको हुनुभयो थाहा पाइनँ, त्यही भएर क्यान्डल छैन होइन?
ठिक छ। भने कि
3 र 9 29 हो कि अब थाहै पाउँदैन।
टोपी आउँथ्यो। जाउँ।
पङ्खा पनि चलाऊँ है, बाँच्न सकिन्न।
छोरा प्लास्टिक छोरा।
30 वर्षको उपलक्ष्यमा
बर्थडेको समय क्या तपाईँले चाहिँ मेकअप गरेर जस्तै।
प्रायः जसो पुस्कल शर्मा दाईको गीतहरू रुने खालका नै हुन्छ। खै दाइलाई
म 30 वर्ष पुरा भएँ।
30 वर्ष।
तर चाहिँ त्योभन्दा माथिको चाहिँ पछि भनौँला, त्यसमाथि नै छु।
अलिकति सस्पेन्स नै छ कि यहाँ के अरे?
होइन, म त्यस्तो झुट बोल्ने भए म 20 वर्षको भन्थेँ होला, त्यो पनि नगर्नु। तर कहिलेकाहीँ कस्तो हुन्छ भने आफ्नो उमेर म युवा छु भन्ने फिल हुँदाहुँदै उमेरले मेरो काट्यो कि भन्ने फिल भयो, त्यसले गर्दा मैले चाहिँ
यसो हामीले अब सामाजिक सञ्जालको हिसाबमा हजुर अविवाहित कि विवाहित?
म अविवाहित।
अविवाहित। अलिक समय भएन।
यस्तो छ, कुनै पनि किताबमा लेखिएको छैन कि विवाह यति वर्षमा गर्नै पर्छ भन्ने कुरा।
यही समयमा भन्नु।
तपाईँको किताबको चाहिँ भनिदिनु नि त।
मेरो किताबको कुरा गर्दा मेरो मनले कहिले चिताउँछ, कहिले माग गर्छ, त्यही गर्छु।
यहाँको व्यक्तित्व भनौँ, यहाँको गुड लुकिङदेखि लिएर यसो हेर्दाखेरि पनि कुनै फिल्मको नायक हिरो होइन, लाइक भिलेनको हिसाबले गुड लुकिङ पनि हुनुहुन्छ होइन, प्रस्तावहरू पनि धेरै आउने गर्छन्। तर पनि त्यस अर्थमा कहिलेकाहीँ यसो यति धेरै प्रपोजलमा यति धेरै आउने बेलामा पनि अब त मैले पनि गर्नुपर्छ है बिहे जस्तो फिल हुन्छ।
हुन्छ, कहिलेकाहीँ हुन्छ। अब कहिलेकाहीँ यसो सम्झिँदाखेरि 20-22 वर्षको उमेरमा हैछ बिहे गर्नुपर्ने भन्ने लाग्छ। तर चाहिँ एउटा कार्यव्यस्तता, काम, मान्छेको समय परिस्थितिले गर्दा पनि मान्छे कहिलेकाहीँ पछाडि पर्छ। अहिले चाहिँ त्यति धेरै बिहे गर्छु जस्तो लाग्दैन, सम्भवतः नहुन पनि सक्छ बिहे होइन, तर चाहिँ गर्नुपर्छ भन्ने कहीँ कतै मनमा खड्किन्छ।
कलाकारिता क्षेत्रमा कोमल ललित उहाँहरू चाहिँ अब अविवाहित हिसाबले हुनुहुन्छ। अब एउटा साङ्गीतिक क्षेत्रमा चाहिँ पुस्कल शर्मा पनि अविवाहित
हुनुहुन्छ अहिलेसम्म।
जस्तै दाइले प्रायः गीत रुवाउने र रुने खालका गीत गाउने सँगसँगै त विवाह पनि नहुन सक्छ भन्ने कुरा कुनै संयोग हुनसक्छ।
यस्तो छ, त्यो विवाह भन्ने कुरा मनको कुरा रहेछ। हुन त लगन पनि
त्यही त मनकै कुरा पोखिकन हो।
एकदम एकदम। त्यो चाहिँ के छ भने कहिलेकाहीँ चाहिँ ढिलो भयो एउटा पाटो रह्यो, अब ढिलो भइसक्यो नगरौँ क्या हो भन्ने पनि अर्को पाटो छ। तर चाहिँ बुवा आमा साथीभाइ सबैले गर्नुपर्छ, एकचोटि गर्नैपर्छ भन्दाखेरि मसँगैका साथीहरूले पनि नगरे पनि हुन्छ भन्दा भन्दै गरिसक्नु भएको छ। त्यसले गर्दा गर्न पर्दो रहेछ भन्ने फिल चाहिँ भएको छ। सम्भवतः गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ, त्यो भविष्य
ट्राजेडी परेर त्यस्ता किसिमका गीत फुरेको त होइन लाइफमा?
अब त्यो त यस्तो छ, हरेक मान्छेलाई आफ्नै कथा नै लेख्छन् भन्ने छैन। होलान् ती समयहरू कुनै बेला बितिसक्यो होलान्, तर चाहिँ मलाई त्यो हुन्छ नि गर्लफ्रेन्डले छोडेर ट्रेजेडी परेर नै सिर्जनामै लागेको चाहिँ म होइन।
अब यो तपाईँको यो यस्तै सबैलाई रुवाउने खालको अलिकति सेन्टिमेन्टल गीतहरूलाई बढी फोकस, एउटा पुस्कल शर्माको पहिचान नै त्यस्ता गीतहरूबाट बनिएको छ, दर्शकहरूले पनि त्यही किसिमको स्वागत गर्नुहुन्छ। यहाँलाई पनि एकदमै भित्री छुने हिसाबले नै अगाडि बढ्नु भएको हो कि केही भएर हुन्छ नि त त्यो एउटा?
यस्तो छ, अब मेन कुरा के चाहिँ हो भने समाजमा घटेका घटनाहरूलाई अनि आफूले देखेका साथी सङ्गीका ती पारिवारिक पृष्ठभूमिलाई निहाल्दै गर्दा भन्न त भनिन्छ हिरा हिराले काट्छ, फलामलाई फलामले काट्छ। र मैले यसो सोचेँ पक्कै पनि मान्छेको दुःखलाई मेरो दुःखी गीतले काट्छ। र मैले फिल गरेँ एउटा दुःख बिर्सनको लागि अर्को दुःख त्यहाँ आउनुपर्छ। त्यस्तै मेरो गीत सुन्दा दुःख लाग्छ तपाईँहरूलाई, जब कि हिजोको तपाईँ दुःख बिर्सनुहुन्छ नि त। हो यसरी सुस्ता सुस्ता ती पुराना दुःखलाई बिर्सँदै मेरा गीत सङ्गीतलाई सुन्दै जानुभयो भने जीवन लामो समयसम्म काट्न सकिन्छ कि भन्ने मैले फिल गरेँ। र रोमान्टिक भन्दा पनि म आफू सेन्टिमेन्टल छु। हुनसक्छ कहीँ कतै साथीभाइसँग बस्दा रमाइलो पनि गरियो होला, तर चाहिँ म भित्रै हृदयदेखि भन्दा म सेन्टिमेन्टल मान्छे हो। त्यसले गर्दा मलाई सेन्टिमेन्टलै सिर्जना बढी मनपर्छ
क्रिएट गर्नु।
जस्तो पुस्कल शर्माले विशेष गरी आफ्नै मृत्युका गीतहरू होइन गाएर त्यही खालका भिडियोहरू बनाएर चाहिँ चर्चा बटुलिरहेछ।
लाग्छ।
मृत्यु पुस्कल शर्माको मृत्यु भनेर समेत न्युजका टाइटलहरू बनाएको थिए। आफ्नै मृत्युको खबरले पाएको चर्चा त्यो तपाईँले चाहेको थियो या नचाहेको थियो?
त्यो नचाहेको थियो, किनभने कसैले पनि आफू मरेको खबर अरूलाई सुनाउन चाहँदैन। पहिलो कुरा मृत्यु भइसकेको मान्छेले त सुनाउनु कुरै भएन, र जीवित मान्छेले आफू मरे भन्ने खबर कसैलाई पनि सुनाउन मन लाग्दैन। मैले एउटा सिर्जना गरेको थिएँ, जुन सिर्जना संयोगवश मेरो मृत्युको खबर बोकेर बजारमा गयो। त्यही पनि यस्तो छ, अब त्यहाँ के छ भने कति हेडलाइनहरू आजभोलि न्युजमा हेडलाइनहरू भित्र के छ भन्दा पनि बाहिर के छ, बाहिर देखेर बल्ल भित्र खोलिन्छ। ती कारणले गर्दा पनि हेडलाइनले पनि प्रभाव पार्ने गर्छ। खासमा त्यो मेरो मृत्यु मैले हल्ला पिटाउनका लागि गरेको होइन, खासमा मेरो सपना थियो। अब कस्तो हुन्छ भने हुनसक्छ कतिले पुस्कल शर्माले मृत्युका गीतहरू गाएर चर्चामा छ, लोकप्रिय भएको छ, खालि मर्ने मार्ने गीतहरू गाउँछ भन्नेहरूले पनि आजभोलि हरेक गीतहरू बजारमा मृत्यु सम्बन्धी नै रहेका छन् र तिनै गीतहरू चलेका छन्। पृथ्वी गोलो छ घुम्छ भन्ने वैज्ञानिकलाई पनि पहिला यो पागल भएछ, घुम्ने भए त हामी लोट्नुपर्ने भन्ने खालका तर्कहरू दिने मान्छे धेरै थिए। र मैले के बुझेँ भने नयाँ काम गर्दा र अरूले नगरेको एउटा अनौठो काम गर्दा हुनसक्छ कहिलेकाहीँ त्यसले सकारात्मक भन्दा नकारात्मक सन्देश जान सक्छ, तर त्यसलाई सुस्ता सुस्ता मान्छेले बुझ्दै गयो भने त्यो राम्रो रहेछ र सत्य रहेछ भन्ने कुरा, सत्य तितो छ भन्ने हामी बुझ्छौँ। सायद त्यही कुरा हो।
सो मिडियामा केसम्म हल्ला पहिला र अहिले पनि चलिरहेछ भन्दा पुस्कल शर्माले कुनै पनि मिडियामा गएर इन्टरभ्यू दिँदैन वा पुस्कल शर्माका लागि चाहिँ मिडियाको प्रचारबाजी चाहिँदैन भन्नेसम्मका हल्लाहरू चलेका थिए
त्यो त हल्लाको पछाडि लाग्नुहुन्न तपाईँहरू भन्ने मलाई विश्वास छ
होइन? किनभने यहीँ पनि हाम्रा साथीहरू कति हुनुहुन्छ जसले यो कुरा सुन्नु भएको छ होला होइन? म मिडियामा गएर चाहिँ इन्टरभ्यू दिन्न भन्नुभएको थियो तपाईँले।
एकदमै। मैले आजसम्म भनेकै हो, दुई वर्ष मलाई आज मिडियाको खाँचो होइन, मायाको आवश्यकता हो।
आज चाहिँ मिडियाको खाँचो किन पर्यो तपाईँलाई?
मिडिया आउनुपर्छ, हामी मिडियासँग नजिक हुनुपर्छ, हामी कलाकार हौँ, नङ र मासुको सम्बन्ध मिडियासँग कलाकारको हुन्छ। मैले तपाईँलाई कसरी नबुझिदिनुहोस् भने मलाई मिडियाको खाँचो पर्यो र पुस्कल शर्माले बोलायो यसरी नबुझिदिनुहोस्। म मिडियासँग नजिक छु, कहीँ कतै मिडियाले पुस्कल शर्मा हामीसँग टाढा भएको हो कि भन्ने भान तपाईँले प्रश्न गर्दै गर्दै गर्दा हो त्यही महसुस मैले पनि गरेँ 2 वर्षभित्रमा। होइन, म नजिक छु, तपाईँहरूसँग टाढा छैन, आउनुहोस्, सँगै बसौँ, कुराकानी गरौँ, मेरो कुराहरू दर्शकमा पुऱ्याइदिनुहोस्, मेरो यति मात्रै सन्देश हो, त्यसका लागि तपाईँहरूलाई निम्ता गरेँ, त्यही मात्रै हो।
हल्ला किन चलाएको थियो?
हल्लाको पछाडि त तपाईँ नलाग्नुहोस्, म भनिसकेँ। हल्ला किन चल्यो भन्ने प्रश्न भन्दा पनि हल्ला भनेको हल्ला नै हो। बजारमा पुस्कल शर्माको छोरी छ अरे भन्ने पनि हल्ला छ, तर म अनम्यारिड हो नि त, होइन? र त्यसले गर्दा कहिलेकाहीँ मैले सुन्ने गरेँ, मेरो दिदीले, आफ्नै दिदीले एउटा माइक्रोमा चढेर हिँड्दै गर्दा पुस्कल शर्मालाई एड्स लाग्यो अरे भन्ने सुन्नुभएछ। अब मलाई एड्स लागेको हो त? ब्लड चेक गर्नुपर्ने हो त? होइन नि। तर के छ भने म तपाईँलाई भन्छु, कुनै बेला पुस्कल शर्मा मर्यो भनेर हल्ला गयो बजारमा, तर पुस्कल शर्मा त जीवित थियो नि त। हो, त्यसले गर्दा हल्ला, सबै हल्लाहरू सत्य नहुन सक्छन्। त्यसले गर्दा तपाईँले के बुझिदिनु पर्यो भने पुस्कल शर्मालाई मिडिया नचाहिएको होइन, तर कुनै संयोगवश, कुनै परिस्थितिवश त्यस्ता मिडिया जसले पुस्कल शर्माको राम्रोभन्दा नकारात्मक सन्देश बजारमा बढी फैलाए, ती मिडियाहरू मलाई आवश्यकता छैन। जसले राम्रो कुरा लेख्छ, जसले मैले जे बोलेको छु त्यही कुरा बजारमा पठाउँछ, जसले मैले जे भनेको छु त्यही कुरा पत्रिकामा लेखेर बजारमा पठाउँछ, हो ती मिडियाहरू मेरो लागि सधैँभरि आवश्यकता छ। मिडिया भनेको मेरो लागि भगवान् सरीको, यसरी बुझ्नु।
जस्तो अब अर्को एउटा होइन, जस्तो लोकदोहोरी क्षेत्रमा विशेष गरी एउटा कलाकार सङ्घर्ष गरेर आउँछ, दोहोरी साँझदेखि एउटा वरिष्ठ कलाकारसम्म पुग्छ, त्यो बिचमा उसले जुन ट्रान्जेसनल फेजहरू पार गर्दै जान्छ नि, जब एउटा चर्चित भनेर नाम भिर्न थाल्छ, त्यस पछाडि उसमा घमण्ड बढेर जान्छ भन्छ। पुस्कल शर्माले व्यक्तिगत रूपमा यो कुरा महसुस गर्नुभएको छ?
यस्तो छ, अब मलाई कसरी हेरिन्छ, मैले तपाईँहरूसँग बोलेको जवाफ दिइनँ भने यो त बोल्नै जान्दो रहेछ भन्नुहुन्छ होला, होइन? अनि बोलेँ भने घमण्डी भएर बोलो भन्नुहुन्छ होला। अलिकति ठाडो तरिकाले जवाफ दिने हुन्छन्, कोही नरम तरिकाले दिने हुन्छन्, कोही चाहिँ बोलेको जवाफ चाहिँ thank you very much, अरू प्रश्न भनेर पनि मान्छे टार्नेहरू हुन्छ। अब एउटा कुरा के चाहिँ हो भने मसँग घमण्ड छैन, मेरो बोल्ने शैली म सानैदेखि यस्तै हो, म कलाकार हुनभन्दा पहिला पनि यस्तै हो। अब यही कुरालाई पुस्कल शर्माले घमण्ड गरेर बोल्यो, पुस्कल शर्मा घमण्डी भएछ भन्ने कुरा त बजारमा आउँछन्। र मैले एउटा कुरा के जानेको छु भने राम्रो गर्ने मान्छेको खुट्टा तान्ने मान्छे प्रशस्त हुन्छन् र कलाकारिता क्षेत्रमा एकले राम्रो गर्दा अर्कोलाई डाहा हुनु स्वाभाविक पनि हो। त्यो कलाकारितामा मात्रै होइन, हरेक क्षेत्रमा छ। तपाईँहरूकोमा पनि पक्कै पनि होला, हुनसक्छ। एउटा राम्रो पत्रकार माथि गएर प्रधानमन्त्रीले सम्मान दिनुभयो भने अर्को पत्रकारलाई रिस उठ्न सक्छ। मैले आज 10 वर्ष बिताएँ, उसले 3 वर्षमा सम्मान पायो भन्ने हुनसक्छ, त्यो स्वाभाविक पनि हो। हामी त्यसको पछाडि जानुभन्दा पनि आफूले के गर्दैछु, मैले गरेको काम राम्रो हो कि होइन, यो कुरालाई आफूले महसुस गर्नुपर्छ। ममा घमण्ड छैन, मेरो बोल्ने शैली यही हो, होइन? मलाई सबै मान्छे मनपर्छ, सबैको माया मनपर्छ, सबैसँग म राम्रो व्यवहार गर्छु। तर एउटा स्वभाव मेरो के हो भने म झुक्न जान्दिनँ। कलाकार भनेको त्यो हो जसले आफ्नो वेट राख्न जानेको हुन्छ, होइन? कति व्यक्तिहरू छन्, मैले कसै कलाकारलाई दोष लाउँदिनँ, यसरी भनेर नराम्रो लाग्ला, सानसानो कुरामा पनि हस् हुन्छ हजुर भनेर पनि गीत सङ्गीत बिग्रेको हुनसक्छ। तर म त्यसरी हस् हजुर हुन्छ हजुर, जे भए पनि हुन्छ हजुर, मलाई घुम्न बोलाउनुहोस् हजुर, म अमेरिका आउँछु हजुर, मेरो त्यो स्वभाव चाहिँ छैन। किनकि मलाई अमेरिकाभन्दा वास्तवमै मेरो देश, मेरो नेपाल मनपर्छ। नेपालमा धेरै राम्रा ठाउँहरू छन् जहाँ अमेरिकाको ठाउँमा घुम्न जाँदा हुन्छ।
अब आज बर्थडेको दिन अलिकति स्पेसलै रहन्छ होइन, रमाइलो पनि कुराकानी गरौँ, यो त भइ नै हाल्यो। निकै तपाईँ गरगहनामा एकदम सोखिन हुनुहुन्छ जस्तो छ होइन, यसो हेर्दाखेरि हातमा हेरौँ होइन, औँठीहरू भनौँ, कानमा, यसको बारेमा पनि खुलाइदिनुहोस् न, कति
अच्छा,
नङलाई शुद्ध मुन्द्री हालिदिनु भएको छ।
छ? अझ नङमा हेर्नु त्यति लामो छ पनि छ।
एकदमै यो मेरो सोख हो, यसलाई सोखको रूपमा हेरिदिनुहोस्।
हजुर।
अब फलाम झुन्नाएर हिँडौँ भने पुस्कल शर्माले शरीरैभरि फलाम झुन्ना भन्ने होला, होइन?
हजुर।
अब अलिअलि देख्दाखेरि लाउने, सबैले लाउने भनेको सुन नै हो। अब हिरा किन्न सक्ने उपति भएको भए म हिरै लाउँथेँ होला, त्यो पनि रहेन। त्यसले गर्दा अलिकति किन्न सक्ने र गोजाडा हाल्न सक्ने, दाम हाल्न सक्ने भनेको यो सुन रहेछ। र मैले अलिअलि गहनाहरू लगाएको एकदमै मेरो सोखैले लागेको हो।
एउटा लगाउने सोख हुन्छ नि,
पहिला पहिला म गीत सङ्गीतमा लाग्दै गर्दा घरको परिस्थिति ठिक्क ठिक्कको हुँदा मलाई धेरै रहर थियो अरूले लगाएको देख्दा, म पनि लाउन पाउँछु होला नि भगवान्, मलाई पनि यस्तै मान्छे बनाइदेऊ, ठुलो मान्छे बनाइदेऊ, मलाई पनि पैसा कमाउने एउटा बाटो देखाइदेऊ भन्थेँ। त्यही बाटो भगवान्ले देखाउनु भएछ क्या सायद। अब लाउँछु भन्थिस् त लगा नि त भनेर माने अनि लगाउन थालेँ।
भगवान्प्रति निकै आस्था राख्नुहुन्छ।
एकदमै आस्था राख्छु म। आज पनि म बिहानै मन्दिर गएर आएँ पशुपतिमा। अनि फेरि पशुपति गएर के मागेर आउनुभयो भन्ने प्रश्न होला। म माग्न चाहिँ मन्दिर जाँदिनँ, मलाई भगवान्प्रति आस्था छ, कहिलेकाहीँ मन्दिरमा जानुपर्छ, सम्झिनुपर्छ भन्ने म फिल गर्छु, यति मात्र।
आजको तपाईँको गीतको पनि चर्चा गरौँ होइन, कस्तो थियो अलिकति यो गीतको बारेमा पनि भनिदिनुहोस् न।
ओके, यो गीत चाहिँ एउटा परदेशीको कथा हो। खासमा यसमा दसैँको कुराहरू समेटिएको छ। दसैँमा मैले टिका लाउन पाइनँ आमा भन्ने एउटा कन्सेप्ट छ। यसमा श्रीमती घरमा बसेर बिर्सन यो मनले चाहेन, मानेन, परदेशीले घटाउन जानेन। मैले बिर्सौँ मेरो श्रीमान हो, कसरी बिर्सनु, तर ऊ फर्केर त आएन नि त भन्ने एउटा बिलोना त्यहाँनिर छ। र आमा र बुहारी घरमा एउटा श्रीमान परदेशमा भएको कथा छ। यसमा भिडियो हेरेपछि हामीले कति कथाहरू पनि थाहा पाउनेछौँ। जे होस् यो वियोगान्त एउटा गीती नाटकको रूपमा प्रस्तुत छ। हेर्दा फिल्म हेरे जस्तो फिल होस् भनेर मैले संवादहरू पनि यसमा हालेको छु अनि त्यसरी बनाएको छु।
अब टिममा त तपाईँहरू एउटा गीतमा समावेश भएका सबै टिमहरू युनिटहरू हुनपर्ने, आज तपाईँ एक्लै हुनुहुन्छ।
होइन, म एक्लै छैन। एउटा कुरा के पनि हो भने पुस्कल शर्मा एक्लै आयो भन्दैमा ए यसलाई त कसैले सपोर्ट गरेन भन्ने भने तपाईँहरू यत्रो धेरैजना आउनु भएको छ यहाँ, सपोर्टै हो। र मेरो साथीहरू आउँदै हुनुहुन्छ, प्लिज उहाँहरूलाई म अगाडि आउन आग्रह गर्छु। दिपक विश्वजी एडिटर हुनुहुन्छ, आइदिनुहोस्। हाम्रो अर्को मेरो काजी श्रेष्ठ हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, जो यसको गीतको डाइरेक्टर नभए पनि हाम्रो पहिलाका धेरै गीतहरू मैले उहाँको डाइरेक्सनमा गरेको छु। काजी श्रेष्ठ अगाडि आइदिनु होला। अनि यसमा अब यस्तो एउटा कुरो के रह्यो भने डाइरेक्टर म आफै, गायक म आफै, रचनाकार म आफै, सङ्गीतकार म आफै, मोडल म आफै, कम्पनीको साहु म आफै, युट्युब एकाउन्टको साहु म आफै भएपछि मै मात्रै आउनु पऱ्यो, होइन त?
नायिकाको मात्रै अभाव भयो।
यहाँ नायिकाको अभाव भयो, नायिका चाहिँ त्यति बेला पोखरातिर हुनुहुन्छ होला सायद, हिँड्दै मलाई पोखरा जाँदैछु पुष्कलजी भन्नुहुन्थ्यो।
हजुर।
अनि गायिका हाम्रो देवी घरती हुनुहुन्छ, उहाँ पनि अब स्टुडियोमा बिजी हुनुहुन्छ, आउन मन छ, सकेसम्म म ट्राई गर्छु आउनेछु भन्नुभएको छ। हामीले उहाँलाई पनि प्रतीक्षा गरौँ। एउटा कुरा के चाहिँ हो भने तपाईँ मात्रै आउनुभएछ भन्दा यो सबै कुरा मैले गरेको कारणले यसमा एक दुईजना अरू सामेल हुनुहुन्छ, उहाँहरू चाहिँ आउनु भएको छ। पक्कै पनि विनोद सर आउनु भएको छ, एरेन्जर आउनु भएको छ, प्लिज।
यो सबै म आफै चाहिँ किन हो?
विनोद दाइ उता हुनुहुन्छ।
हजुर।
सबै म आफै चाहिँ किन हो?
अब एउटा कुरो के चाहिँ छ भने सबै म आफै हुन मन मलाई होइन, तर चाहिँ कस्तुरीमा बास्ना पनि हुन्छ, कस्तुरीमा काटिएर खाने हो भने मासु पनि हुन्छ, होइन? कान पनि त्यसैसँग छ, आँखा पनि त्यसैसँग छ। कहिलेकाहीँ मसँग आँखा छ, कान छ, यसैमाथि बासना छ भन्छ होला कस्तुरीले। मैले पनि त कहिलेकाहीँ फिल गर्छु मसँग धेरै कुरा रहेछ, मन छ मलाई धेरै सर्जकहरूको गीत गाउने, तर आजभोलि सबै कुराहरू पैसामा किनिन्छन्, बेचिन्छन्, त्यसले गर्दा पैसा जोगाउन पनि पर्यो। कहिलेकाहीँ बुवा आमाले भन्ने गर्नुहुन्छ, छोरा 14 वर्ष भइसक्यो, खोइ त पैसा कमाउनु पर्यो नि त, अब त केही त गर्नु पर्यो भन्नुहुन्छ। हो, त्यही कुरा सम्झेर कहिलेकाहीँ जोगाउने कोसिसमा पनि सबै आफैसँग छन्।